So to be a leader is not only an achievement, it's a big responsibility and pressure. Somebody asked me long time back, "What is your dream?" I never had a dream. It was not a dream, but it was some kind of a karma that the God is pushing me towards that dream. But I didn't know what was my dream. I was naturally DNA of a business. As I always say, the intellect and intelligence is totally different. So I want to share my experience. So I wanted to talk with them about how the dream should be made. A lot of people fail to understand what is your dream. Somebody asked me long time back, "What is your dream?" I never had a dream. I was just flowing in life. It was not a dream, but it was some kind of a karma that the God is pushing me towards that dream. You know? But I didn't know what was my dream. I could speak six, seven languages when I was young because my father had a shop in Durbar Marg of the gifts, handicrafts and all. All sort of Germans, French, Americans, Japanese, whoever, you know, they come. At least I know how to tackle with them and sell. And then after 6 months, I went back because I had some kids problem. So I had to go back. So the leadership now, the pressure is to be a leader. So to be a leader is not only an achievement, it's a big responsibility and pressure. तपाईँले सुनेकै होला, जापानिजहरूको 80% स्यालेरी पिपलहरू जोइन गरेको दिनदेखि रिटायरमेन्टसम्म एउटै कम्पनीमा काम गरेको हुन्छ। As myself is an example, I work only in one company 35 years. त्योभन्दा अलि पार्ट टाइम जबहरू गरेको थिएँ होला, तर रेगुलरली स्यालेरीम्यान भएर, ट्याक्स पेयर भएर बसेको चाहिँ एउटै कम्पनी हो। So that's how they build up the company and later on they build the nation. एक दिन चाहिँ मलाई कस्तो फिल भयो भनेदेखि, यो जापानिजहरूले नै गर्ने चिज, जापानिजहरूले गर्न सक्ने चिज, सेम चिज मैले पनि गरिरहेको छु भने मलाई यो विदेशी भएर राख्नु के फाइदा छ यिनीहरूलाई? जापानिजै हायर गरे भइहाल्यो। सो I started looking कि मेरो आइडेन्टिटी त्यहाँ, special identity of a Nepali guy, त्यो जापानिजको सोसाइटीबाट कसरी बनाऊँ? तपाईँ आन्दोलन देख्नु भएको छ, म 38 सालको त्यो पनि देखाएको छु, 36 सालको, सरी, होइन, बौद्धको चुनावको टाइमको पनि देखाएको छु। अनि 46 सालमा त राजा विरोधी आन्दोलन गरेको पनि छु, पाटनको हो म, होइन, स्वायत्त प्रदेशै घोषणा गरेको थियो। त्यो हेरेर हुर्के हो। अब फोहोर कचरा त्यो नालीमा पनि हुर्के हो हामी त। So that's not a problem. भिडभाड, जात्रा सात्रा त्यो नेवारहरूको केही प्रब्लम छैन हामीलाई। अनि मैले एक दिन राति आफैले अङ्ग्रेजीमा चार पेज मेरो प्रेसिडेन्टलाई चिठी लेखेँ। तर बिहान त्यो के लेखेँ भनेर पढिनँ मैले। त्यसलाई प्याक गरेर एउटा मेरो सेक्रेटरी केटी थियो जापानिज, जसलाई इङ्ग्लिस पनि एकदम राम्रो आउँथ्यो, एउटा ट्रान्सलेट गरिदिनु जापानिजमा राम्रोसँग लेख्नु। किन भन्दाखेरि मेरो प्रेसिडेन्टलाई अङ्ग्रेजी आउँदैन। अनि मेरो जापानिज लेखाइमा अलिक कमजोरी थियो। त्यो केटीले हुबहु एकदम राम्रो ट्रान्सलेट गरेर लेख्थ्यो। अब जापानमा पनि त्यो हायरार्की हुन्छ। म त एउटा लिडर, मेरो माथि अर्को जिएम छ, जिएमबाट डाइरेक्टर छ, डाइरेक्टर पछि प्रेसिडेन्ट हुन्छ। मैले यिनीहरूलाई नदिकन सिधै त्यो प्रेसिडेन्टको कोठामा गएर एउटा चिठी छ, यो पढ्नुहोस्, तपाईँको टाइम भयो बेला भयो। अब जापानिजहरूको त्यो स्लो मुभमेन्ट हो कि जे चिज पनि डिसिजन गर्ने, अमेरिकनहरू जस्तो हुँदैन। अब यो बुढाले हेर्छ होला, हँ? एक दुई दिनपछि खबर गर्ला। 15 मिनटमा मेरो इन्टरकममा फोन आयो, तिमी माथि आऊ भन्यो। त्यसमा चाहिँ मैले के लेखेर छु भनेदेखि, मलाई चाहिँ जहाँ जहाँ जापानिजहरू जान सक्दैन, होइन, जहाँ उनीहरूलाई डर लाग्छ, जहाँ फोहोर छ, जहाँ आन्दोलन सान्दोलन हुन्छ, त्यस्तो ठाउँमा मलाई पठाउनुहोस्। यो सार्क कन्ट्रीको म हेड भएर म बम्बे जान्छु, होइन, मेरो बुढी नानीहरू यहीँ छोडेर जान्छु। त्यो प्रेसिडेन्टले त्यो कम्पनी चलाएको 35 वर्ष भइसक्यो म जोइन गर्दाखेरि। त्यसले भन्छ, आज जिन्दगीमा 35 वर्षमा मेरो एउटा जुनियरले मलाई यस्तो गर्न देऊ भनेर लेखेको फर्स्ट टाइम हो भन्छ। त्यो बुढाले त you go भन्छ, when you want go भन्छ। मेरो खुट्टा काम्यो। मैले सोचेको जापानिजहरूले एक वर्षपछि भन्ला भनेर। जाऊ भनेपछि त न, मैले त जान्छु भनेर लेखेको छु। त्यसकोबाट म इन्डिया, अब यो पनि अलिकति इन्ट्रेस्टिङै छ है, यो हाम्रो नेपालको परिवेशमा मिल्न आउँछ। त्यति बेला इन्डियामा आरबिआईको रुल अनुसार 6 महिनादेखि 1 साल लाग्ने रहेछ विदेशी कम्पनीलाई रेजिस्ट्रेसन गर्नु। अब बम्बे गएँ, अनि त्यो आरबिआईको बिल्डिङभरि ठुलो एउटा मात्रै कम्प्युटर एउटा मात्रै छ। अब विदेशी त्यो लगानीको त्यो बोर्ड लगाइरहेछ, एउटा मान्छे छ, सबै त्यो फाइलहरू यस्तो त्यो के भन्छ, धागोले बाँधिरहेको फाइलहरू है, त्यहाँ लेखिरहेको छ, यहीँ हो भने त्यो बस्यो। अनि मैले जापानबाट एउटा स्टेसनरीको त्यो गिफ्ट लिएर आएको थिएँ कि, त्यसलाई अगाडि सट्ट हाल्नु, क्या है भन्थ्यो, यस्तो यता हेरेर क्या है भयो, आपके लिए गिफ्ट है। त्यसले बिस्तारै यस्तो खोल्यो कि, खोल्यो, उता उता हेरेर स्वात्त भित्र छाड्यो, होइन। अब मलाई त 6 महिना लाग्छ, कागज लेके आयो, सब लेके आयो, छोड के जाऊ भन्यो। अब फेरि एक हप्ता घुमेर जान्छु भनेर उता मद्रास उता सबै कामसाम हेरेर गयो। त उता जापानबाट अचानक मलाई फोन आयो, यस्तो यस्तो तपाईँको नाममा इन्डियाबाट चाहिँ आरबिआईको लेटर आएछ, के खोलौँ म? मेरो सेक्रेटरीले, खोल्नुहोस्, पर्मिट ग्रान्टेड भएछ। अब त्यो एउटा स्टेसनरीले भयो हो, मलाई थाहा छैन त्यो, होइन, तर उनीहरूको त्यो वेबसाइटमै लेखिरहेको छ कि 6 टु 1 इयर लाग्छ। So that's how I went to India. I started living in Bombay, होइन। अब त्यहाँ पनि धेरै हर्डलहरू थियो, तपाईँहरूलाई थाहा छँदैछ। तू नेपाली है, कैसे जापान पहुँच गया, कितना पढ़ा लिखा है, इधर तो हमारा कान्छा भी नेपाली होता है, बहादुर भी होता है भनेर हरेक ठाउँमा मतलब त्यस्तो सुन्ने। तर मैले कहिले पनि त्यसमा रिसाइनँ मैले। अझै कोही गुजराती सेठले, "अरे अरे, हमारे घर में तीन पुस्ता से एक बहादुर है" भन्छ। म पनि भन्थेँ कि, "अरे, वो बहादुर है, इसलिए तो आप बच गया," भनेर भन्थेँ कि, "अरे, हमारा कान्छा भी है" भनेर, "हाँ, अच्छा है, किसी दूसरा होता तो पोइजन डाल के खत्म करके सब स्वाहा करके लेके जाता।" त्यसरी मैले सिकेँ कि उनीहरूसँग झगडा गर्नु होइन, होइन, त्यो डिप्लोमेटिकली जवाब पनि दिनु सिक्नुपर्छ कि। अनि त्यस्तो हुँदा हुँदा I spent around 10 years back there. अनि पछि एकचोटि जापान फर्केपछि उनीहरूले then they made me a general manager. Yes. So now you can figure out, एउटा पोस्टमा जिएम जुन मैले सपना पनि देखेको थिएँ, पुग्यो त्यहाँ। तर त्यो सबै तपाईँले क्यालकुलेट गरेर छ नि, फ्ल्यासब्याकबाट हेऱ्यो भनेदेखि तपाईँको रगत पसिना अनेकौँ मेहनत छ कि त्यसमा। त्यो आफूले चाल नपाएको मात्र हो कि, होइन? कमाएर खुवाउनु छ, नानीहरू हुर्काउनु छ, यता घरमा पनि अलिअलि पठाउनु छ, अनेक छ, होइन? त्यो मेहनत गर्दा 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 त्यो मेहनतको फल पनि आएको हो कि। त्यो हेर्नेले हेरिरहेको हुन्छ कि। त्यो एउटा पेसेन्सको र आफ्नो मेहनतलाई त्यो दुईवटालाई जोड्न सक्यो भनेदेखि any moment you can be a successful कि। त्यसमा लिडरको रोल पनि होला, होइन? अर्को एउटा चाहिँ त्यो न्यू कमर्सहरू once they graduate, they'll go to join, होइन? एउटा चाहिँ मैले नेपालमा चाहिँ धेरै यङ्स्टरहरूमा देखेको, के चिजमा प्यासन छ भन्ने कुरा उनीहरू आफै कन्फ्युज छ कि। यो चाहिँ एकदम डरलाग्दो रोग हो यो। त्यो यङ टाइममा थाहा हुँदैन। तपाईँको त्यो उमेर जाँदै गएपछि तपाईँको शारीरिक शक्ति पनि कम हुँदै जान्छ, जोस पनि कम हुँदै जान्छ, होइन? त्यो प्यासन भन्ने चिज जब तपाईँसँग छैन, जस्तो कि अब फ्रेसरहरू, होइन, एमबिए गरेर आयो, either they go to the bank, होइन, इन्सुरेन्स कम्पनीहरू with getting a hefty salaries and all, होइन? तर is he really thinking to become a banker by the time 20 years त्यहीँ काम गरेर भन्ने ठुलो क्वेसन मार्क छ कि। त्यो प्यासनै छैन, त्यो तपाईँले काम गरेको चिजमा तपाईँ रमाउनु सकेन भनेदेखि then it's a bad for you and bad for the company. बरु त्यस्तो बेला चाहिँ त्यो कम्पनी स्विच गरेर अर्को ठाउँमा जानै पर्छ। मैले चाहिँ यो मेरो कम्पनीमा is a trading company, संसारभरि व्यापार थियो। नेवारको छोरा व्यापार गरेर आएको हो, होइन? दरबारमार्गमा सामान बेच्नु र इन्टरनेसनल बेच्नु कुरा एउटै हो कि, होइन? त्यो हवाईजहाजमा राखेर सामान जान्थ्यो, होइन? यहाँ चाहिँ घर होटल होटलमा पुऱ्याउनु जानु पर्थ्यो, त्यति मात्रै फरक हो। कुरा गर्ने टेक्निक त सेम हो, होइन? त्योबाट त्यो प्यासन जुन सानैदेखि थियो मलाई र संसार पनि घुम्नु थियो मलाई, त्यो भएपछि चाहिँ त्यो जब प्रोफाइल र मेरो प्यासन ठ्याक्कै मिल्यो कि। अब त्यो सबैकोमा लकी नहोला, तर मैले भन्नु खोजेको तपाईँले चाहिँ जुन काम गरे पनि तपाईँले आफ्नो प्यासन देखाउन सक्यो भने चाहिँ त्यो मजा हुन थाल्छ कि, मजा आउन थाल्छ कि। मजा आएपछि त्यो मान्छे पलिस भएर जान्छ। अनि त्यो पलिस भएपछि त्यसको सक्सेस रेट पनि बढ्दै जान्छ। मलाई लाग्छ मेरो अनुभवले त्यस्तो भन्छ। अनि मैले धेरैजना मेरो साथीहरू पनि छन् सक्सेसफुल मान्छेहरू, उनीहरूसँग चाहिँ एउटा के रहेछ भनेदेखि कन्सिस्टेन्सी, लगातार डेडिकेसन, डेडिकेसन, त्यो चिज चाहिँ मलाई गजब लाग्छ। यो चिज चाहिँ आफ्नो अन्तर्ज्ञानबाट लिने चिज हो, तपाईँको चेतनाले दिने चिज हो। तपाईँ सधैँ त्यो नेगेटिभ खोज्नुभयो भने त्यो नेगेटिभले नै भारी गर्छ। You have to polish and you have to find the positiveness कि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि anyway, I'm retired now and ल सौरभलाई चाहिँ म धेरै वर्ष अगाडिदेखि चिन्थेँ। अनि उहाँले पनि "ए, दाइ आउनुहोस्, आफ्नो अनुभवहरू सेयर गर्नुहोस्।" अनि मलाई पनि यस्तो लाग्छ कि आजकल इन्टरनेटको जमाना प्लस हाम्रा युवाहरू धेरै बाहिर पनि गएका छन्, पढ्न जान्छन्, भोलि उनीहरू पनि इन्टरनेसनल स्टेजमा काम गर्नेछन्। धेरै जस्तो फर्केर पनि नआउला, होइन? अब अस्ट्रेलियामा पढ्न गयो, अस्ट्रेलियामै काम गर्ने, अब मेरै जस्तो कम्पनीमा पनि काम होला उनीहरूको। त उनीहरूलाई चाहिँ मोटिभेट गर्ने इच्छाले मैले यो बोलिरहेको हो। So that's it, my story. Hope you like it. And I'm very open guy. And if you want to ask any questions, I'm free to answer.
आफ्नो बिजनेस गर्दा गर्दै हजुरले जापानसम्म जुन पुगेर सपना देख्नुभयो र जुन जापानिज कम्पनीलाई यहाँले 35 इयर्स चाहिँ जुन तरिकाले सपोर्ट गर्नुभयो, त्यही लेभलको हामीले नेपालमा हाम्रो नेपाली कम्पनीहरूलाई सपोर्ट गरेर त्यो लेभलमा पुऱ्याउन सक्छ सक्दैन? यहाँलाई जुन इन्टरनेसनल्ली मल्टिनेसनल कम्पनीमा काम गर्दै गरेको एक्सपिरियन्सलाई त्यही लेभलको कन्सेप्ट निकालेर नेपालको कम्पनीहरूलाई त्यो लेभलमा पुगाउन सक्छ सक्दैन? यहाँलाई मेरो question छ।
Thank you very much. तपाईँको आफ्नै त्यो शिलाजित, तपाईँ बिजनेस गर्नुहुन्छ, तपाईँ एउटा ब्रान्डिङ गर्नुभएको छ। अब इन्टरनेसनल मार्केट भनेको त्यो नेपाल बसेर हेरेर थाहा हुँदैन तपाईँलाई, तपाईँले आफैले जानै पर्छ। जस्तो कि म पाकिस्तान गएँ, उर्दू त हामीले बुझ्छ, हिन्दी बुझ्छ, सबै चिज। त्यही हिन्दी गाना गाउने हो उनीहरू, त्यही कपिल शर्मा सो हेर्ने हो उनीहरू, पोलिटिकली पो उनीहरू झगडा गर्छन्, होइन? खास त एउटै आमाको छोराहरू हो यिनीहरू। अनि कोही पनि जान तयार थिएन, पाकिस्तानको इन्फर्मेसन पनि त्यति आउँदैन थियो तपाईँको स्पेसली बिजनेस सेक्टरमा। तर गएर हेऱ्यो भने त्यहाँ जस्तो बिजनेस इन्डियामा पनि छैन, किनभने कुनै पनि देश पाकिस्तानसँग व्यापार गर्न चाहँदैन, डराउने। तर हामी गयो, अब उनीहरू मान्छेहरू पनि धेरै राम्रो छ, मुस्लिमै भए पनि उनीहरूकोमा के छ भनेदेखि कोही कोही त छ नि प्रोफर्मा इन्भोइसमा साइन नगर्नेहरू पनि देखेको छु मैले। यो साइन गऱ्यो भने हामीलाई पाप लाग्छ भने यो हराम है भन्छ। आफूले त्यो जापानमा त्यो प्रोफर्मा साइन गरेको दिनुपर्छ, मान्दैन, नहीं तो मत करो भन्छ। पर अगर मैं मर भी गया, मेरा सात जन्म के बाद भी तुमको पैसा देना पड़ता है। यस्तो पनि छ कि होइन? अब तपाईँले त्यो इन्टरनेसनल मार्केटमा आजकल त इन्टरनेट भएर धेरै सजिलो भयो कि। त्यो जमानामा म फ्याक्सको जमानामा काम गरेको होइन, त्यो फ्याक्सको जमानामा तपाईँले इन्फर्मेसन भन्ने संसारको केही पनि छैन।
सँगसँगै मेरो क्वेसन, हामीले युकेमा हामीले कम्पनी रेजिस्टर गरिसकेका छौँ। सँगसँगै युकेबाट हाम्रो अब त्यही कम्पनीबाट स्टार्ट र हामीले सँगै दुबईबाट भने अब वर्ल्ड वाइड हामी यो स्पेसली हामी इन्टरनेसनललाई फोकस गरेर गरेको र एक खालको चेन बनाइसकेको छौँ र दुबईमा कम्पनी फेरि इस्टाब्लिस हुन्छ। लाइक हामी वान मन्थको फेरिमा दुबई पनि हामी कम्पनी रजिस्टरको लागि जान्छौँ। त्यही हिसाबले पनि यहाँको आफ्नो नलेजहरू चाहिँ हामी इन्टरनेसनलबाटै हामी मार्केटिङ गर्नलाई केही एडभाइस, सजेसनहरू यहाँको एक्सपेक्ट गर्छौँ हामीले, जो नलेज हामीलाई एउटा बिजनेसको सब सेयर गर्दै हुन्छ। त्यही हिसाबले मैले हजुरलाई क्वेसन।
हजुरको कम्पनी प्रोफाइल बारे चाहिँ मैले होइन अहिलेसम्म मलाई ज्ञान त छैन, तर अघि हजुरले कुरा गरेको अनुसार मलाई नेपालमा पनि मैले नेपालको धेरै बिजनेसहरू मैले यहाँबाट पनि बाहिर लग्ने धेरैचोटि प्रमोट पनि गरेको छु, जस्तो कि नेपालको कफी केटीहरू गरेको थिएँ। तर यो नेपालमा चाहिँ एउटा ठुलो समस्या के छ भनेदेखि अहिले झनै समस्या बढेको छ, जुन डिमान्ड बाहिर आउँछ त्यो डिमान्ड फुलफिल गर्ने यहाँ छैन, त्यो क्यापेसिटी नै छैन। जस्तो कि मैले जापानमा एउटा युसिसी भन्ने संसारकै चौथो नम्बरमा पर्छ, उनीहरूले यहाँ बेगनासताल सब आएर त्यो कफी खेती सबै हेरेर गयो, सबै गर्यो, स्याम्पल पनि सबै गर्यो, लन्चिङ पनि गर्यो, माछापुच्छ्रेको पुरा फोटोहरू देखाएर एउटा पोइम लेखेर। एउटा कप नर्मलको 400 येन हुन्थ्यो, त्यो नेपालको त्यो सर्टेन टाइम पिरियडमा 800 येनमा त्यो बिक्री भयो, हिट भयो जापान। जापानिजहरू फेरि भेडा जात हो कि, एउटाले फेमस भयो भने सबैले त्यही कपी गर्ने हो है। अनि पछि उसको डिमान्ड चाहिँ एकैचोटि हामीलाई 3 टन चाहियो भने यहाँकोले दिनै सक्दैन, यति दिनलाई त हामीलाई 8 महिना लाग्छ भन्छ। धेरै गाली खाएँ त्यो जापानिजकोबाट मैले। त्यस कारण यो चिज अब तपाईँ इन्टरनेसनल भन्दा पनि तपाईँ कुन चाहिँ सेक्टर मार्केट तपाईँ फोकस गर्नुहुन्छ पहिला, जस्तो कि दुबई फोकस गरेर तपाईँ गल्फ होइन, त्यहाँको एरेबिक्सहरूलाई यो इम्युनिटी धेरै मन लाग्छ, बस हलाल हुनु पऱ्यो त्यो होइन।
हस् हस्, thank you. हामी सबै लोक प्रोसिडरमा छौँ, हलाल पनि गर्दैछौँ हामी।
ओके।
विशेष गरी हाम्रो फोकस पनि गल्फ नै हो।
ओके।
तर हामीलाई अहिले अस्ट्रेलियामा एउटा त्यसरी माइग्रेन्ट भएको छ, क्यानाडामा माइग्रेन्ट भएको छ, तर हामी सबतिर गर्न सक्दैनौँ, बट स्टार्टमा छौँ। उहाँहरूको कन्सर्न के हुन्छ त्यहाँ छ, तर फोकस चाहिँ गल्फ नै हो। हस्, thank you.
मेरो सानो ज्ञान अनुसार चाहिँ हामीहरू सानै बच्चा बेलादेखि शिलाजित भनेर सुन्दै आएको हो होइन। अब त्यो वैद्य खाना वैद्यको लिस्टमा या त अहिले आएर त्यो आयुर्वेदिक लिस्टमा शिलाजित शिलाजित भन्यो। आजकल चाहिँ वर्ल्ड वाइड शिलाजितको सेम कम्पोजिसनमा त्यो म्याग्नेसियम भनेर त्यो खुब बिक्री भइरहेछ होइन। Probably it's the same, या त उसको एक्सट्र्याक्ट केही पर्सेन्टेज मिलाएको होला। अब नेपाल अब त्यो हिमालयको गर्भमा भएको देश हो होइन। तपाईँ अब हनुमानजीले यहाँबाट पहाडै उठाएर लगेको हो होइन। यहाँ त्यस्तो चिजहरू नभएको होइन कि, र हामीले एक्सप्लोर गर्न नसके हो या होइन। अब त्यो पतञ्जलि जस्तो यहाँ मार्केट देखेर आएको छ। So I'll say good luck to you.
Thank you. सँगसँगै हामीले आर्टिफिसियल शिलाजित पनि हामी देखिसकेका छौँ, आर्टिफिसियल शिलाजितहरू पनि हामीले हेऱ्यौँ। तर हामी आर्टिफिसियल भने हामी त हिमालयमा गएको हजुरले भने जस्तै हामी हिमालय रेन्जको शिलाजितलाई गर्छौँ। बाहिर हेर्दा शिलाजित हामीसँग फिनिस्ड भयो भने, सक्यो भने हामी काम गर्दैनौँ। बस देशको नाम खराब हुन्छ, हाम्रो कन्सेप्ट चाहिँ। हस्, thank you.
Inviting me. मेरो नाम चाहिँ गजराज विश्वकर्मा हो। मेरो घर चाहिँ बर्दिया। अनि अहिले चाहिँ मेरो परिचय भन्नुपर्दा म चाहिँ मेरो पुस्ताकै पहिलो व्यवसायी। Thank you. म चाहिँ के क्वेसन गर्न चाहेँ सरलाई, जस्तै अब मेरो अगाडि चाहिँ कोही पनि छैन कि मेरो पुस्तामै व्यवसाय। अनि अन्टरप्रेन्योर जर्नीमा हुँदै गर्दा अहिले म चाहिँ अनलाइन बिजनेसबाट आएको, अनि त्यहाँबाट सुरु गरेर चाहिँ अहिले सिकाउँछु पनि, अनि आफ्नो भर्खरै रेस्टुरेन्ट ओपन गरेको छु पेप्सी कोलामा, फुडी जङ्सन भन्ने नाम छ।
ओके।
समय मिल्यो भने Sir पनि आउनु होला, सबैजनालाई इन्भिटेसन पनि छ।
Sure. Thank you very much.
अनि म चाहिँ कतिपय फेजमा चाहिँ कहिलेकाहीँ एकदम यो अब कहिलेकाहीँ एकदम स्ट्रेस भइन्छ काम गर्दै गर्दा, किनभने कोही पनि छैन अगाडि। अनि यो फेजमा जस्तै हजुर एज अ लिडरसिपको पोजिसनमा हुँदै गर्दा आफूलाई चाहिँ मोटिभेट कसरी पार्नुहुन्छ, यो क्वेसन चाहिँ गर्न चाहेँ।
मेरो विचारमा चाहिँ स्ट्रेस भन्नेको चाहिँ एउटा जीवनमा जहिले पनि टाँसिरहने एउटा अभिन्न अङ्ग हो। यो घटबड भइरहन्छ, जबसम्म यो घटबड भइरहन्छ तबसम्म जिन्दगी चलिरहन्छ। अब यो 20-30 वर्ष भयो जापानिजहरूले पनि फर्स्ट टाइम रिसर्च गरेर पत्ता लगाएको। उनीहरूको देशमा आज जनसङ्ख्याको 2 जनामा 1 जना क्यान्सरको सम्भावना छ, 2 जनामा 1 जना। अनि त्यसको कारण त्यो चुरोट रक्सी के के भन्छन् यतातिर होइन, हाम्रो त नेपालमा चुरोट खायो भने ए क्यान्सर होला, फोक्सोको होला। आज उनीहरूले थाहा पाएको उनीहरूको देशमा क्यान्सरमा पनि पेटको क्यान्सर सबसे ज्यादा छ। अनि त्यसलाई पुरा रिसर्च गर्दै जाँदाखेरि धेरै जसो मान्छेहरू जागिरदारहरू छन्। अनि त्यो पेटको क्यान्सरको मेन रिजन चाहिँ के रहेछ भन्दा स्ट्रेस रहेछ। अनि धेरै जसोको इन्टरभ्यू गर्दाखेरि कहिले रक्सी खाएको छैन, कहिले चुरोट खाएको छैन, तर पनि पेटको क्यान्सर छ। सो त्योबाट चाहिँ यिनीहरूले स्ट्रेस भन्ने चाहिँ डेन्जर चिज हो भनेर धेरै ठाउँमा उनीहरूको सरकारले पनि स्ट्रेस म्यानेजमेन्ट तरिकाहरू अनि त्यो मनोवैज्ञानिक उनीहरूको त्यो टिभीमा प्रोग्राम्सहरू आउँछ, सो that तिमीले स्ट्रेस कसरी म्यानेज गर्न सक्छ, एक्सर्साइज गर्ने कि, अघि त्यो दिदीले पनि भन्नुभयो त्यो मेडिटेसन होइन। अब जब तपाईँ बिजनेस गर्नुहुन्छ नि, आफैले गर्नुहुन्छ नि, that means you are on your risk के। सबै मान्छे बिजनेसम्यान हुँदैन कि, होइन? सबै मान्छे जागिरदार पनि हुँदैन। त्यसको मतलब यो होइन कि जागिरदारहरू रिस्क लिँदैन, त्यो होइन। तर जागिरदार र व्यवसायमा के फरक छ भन्दा कि ऊ फेल भयो भने ऊ खतम हुन्छ कि, जागिरदारले त अर्को जागिर दिन जान सक्छ, होइन? त्यस कारण स्ट्रेस लेभल चाहिँ हाई चाहिँ यो आफ्नै ओन सेल्फ बिजनेसहरूमा धेरै हुन्छ। अब त्यो तपाईँले आफ्नो त्यो बिजनेसलाई कसरी पलिस गरेर लग्ने, होइन, कसरी बढाउने भन्ने कुरा तपाईँको त्यो मतलब त्यसबारे चाहिँ तपाईँ कति अध्ययन गर्नुभएको छ, होइन? अब तपाईँ अनलाइन भन्नुभयो, होइन, आइटम के हो मलाई थाहा छैन, अनि उहाँ दाजुले शिलाजित भन्नुभयो। अब भाइको चाहिँ अनलाइन भन्दैमा एमाजोन पनि अनलाइनै हो कि, होइन? त्यहाँ सिओदेखि पेन किन्न पाउँछ, होइन? So it depends on how you manage your business के। So the more it is successful, the more you are happy, right? It's very normal. So you should not be too stressed also when it goes down, because business is always up and down. It is never on top. होइन? तपाईँलाई एउटा सानो रिसेन्टको कुरा, अहिले जापानिज करेन्सी अमेरिकन डलर र युरोमा एकदम घटेको छ उनीहरू, होइन? टोयोटा जस्तो कम्पनी, टोयोटाको कम्पनीले डलरमा अमेरिकाबाट आउने पेमेन्ट, युरोपबाट आउने पेमेन्ट डलर र युरोमा आउँछ, अनि जापानिज येनमा कन्भर्सन हुन्छ। फरवार्ड बुकिङ भनेर रेट एउटा बुकिङ गरेको रहेछ। उसकोमा त थिङ्क ट्याङ्कहरू हार्वर्ड पढेर आएको, अक्सफोर्ड पढेर आएको, टोकियो युनिभर्सिटी पढेको गजब गजबको मान्छेहरू छन्। उनीहरूले जे भन्यो त्यो टोयोटाले त्यो बुक गरेछ, सबै फेल खायो। त्यो टोयोटाले त्यो करेन्सीमा मात्रै डिफ्रेन्सिएट भएको चारवटा अफ्रिकाको राष्ट्रको जिडिपी बराबर छ रहेछ। अनि टोयोटाको मालिकलाई त्यो सेयर होल्डर्सहरूले क्वेसन गर्यो कि यत्रो लस खाइस्, के गरिस् तैँले, हाम्रो सेयर पनि झऱ्यो। अनि उसले एउटा भन्यो कि व्यापारमा सधैँ फाइदा नै हुने हो भने यो संसारमा कोही पनि जागिरदार हुँदैन, सबैले व्यापार गर्छ। अनि अर्को कुरा उसले भन्यो, तपाईँले मेरो कम्पनीको सेयर कति वर्ष भयो तपाईँले लिएको? म 25 वर्षदेखि। 25 वर्षमा तपाईँले कमाएको चाहिँ तपाईँलाई याद भएन? Because Toyota share त्यो 25 वर्षभन्दा आजै हेऱ्यो भने 8 गुणा छ, and it's blue chip share. त्यो तपाईँले किन्न गए पनि पाउँदैन। तर उसले त्यो 25 वर्ष त्यो ब्रान्डिङ गरेर टोयोटा बनायो नि। So it's the same thing. I wish you a good luck, होइन? त्यो हरेस चाहिँ मान्नुहुन्न, होइन? Keep on trying. There is always a good time and there is the sometime bad time also. तर फेरि त्यो गुडले ढाक्छ कि। Good luck to you.
Good evening, sir.
Good evening.
म एज अ गभर्मेन्ट अफिसर मलाई चाहिँ थोरै तपाईँको अनि अहिलेसम्मको सेसनहरू हेरेर बिजनेसको कुराहरू सेयर गरेको पनि सुनेँ। हजुरको एकदम मोटिभेसनल स्टोरी पनि सुनियो, त्यो एकदमै राम्रो थियो, मैले सुन्न पाएँ, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ सानो जिज्ञासा भनौँ न सर, हामीले यहाँ बिजनेसको कुराहरू गरिरहेको बेला हजुर विभिन्न ग्लोबलाइजेसन भएको कन्ट्रिजहरूमा पनि गएर एक्टहरू गरिसक्नु भएको छ। त्यो बिजनेस व्यापार एभ्रिथिङ गर्दै गर्दाको हजुरको अहिलेसम्मको एक्सपिरियन्सले एज अ अहिलेको हामी युथहरूलाई हामीले कहीँ कतै एज अ नेपालको कन्टेक्स्टमा प्रफिटेबल थिङ्सलाई मात्रै बिजनेसको रूपमा हेरिरहेको छौँ कि भन्ने जस्तो पनि कहिलेकाहीँ हामीलाई रियलाइजेसन हुन्छ। मैले चाहिँ हजुरलाई के रिक्वेस्ट भन्दा पनि जस्ट जिज्ञासा, यसलाई जुन हामीले profitable things and non profitable जुन सर्भिस हुन्छ त्यसलाई बिजनेसबाट यतापट्टि सोसियल सर्भिसमा link up, how to link up and त्यसबाट चाहिँ अहिलेको जुन हाम्रो युथहरू ग्लोबलाइजेसनको जुन कन्सेप्ट छ प्रमोसन, प्रोमोटिभ एन्ड एक्टको, त्यसमा कसरी लिङ्कअप गराउन सकिन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ। I think मैले हजुरलाई क्वेसन।
तपाईँको प्रश्न चाहिँ अलि न, तपाईँ भन्नुहोस्।
मैले जस्ट क्लियर गरिदिन्छु सर। जस्तो अघि पनि हाम्रो सुस्मिता म्यामको पनि एकदमै मोटिभेसनल थियो, एकदमै स्टोरी थियो, एकदमै फ्रुटफुल रह्यो मेरो लागि पनि, I think यहाँको सबै पार्टिसिपेन्ट्सहरूको लागि। म एज अ अफिसर हामीलाई 2081मा लाइजियो अफिसरको रूपमा माउन्ट क्लाइम्बको 7 डेजको हामीलाई दिइन्छ ट्रेनिङ। मैले त्यो ट्रेनिङ पनि लिएँ, एटेन्ड गरेँ। अनि अघि भर्खर हाम्रो सरले पनि त्यो स्पोन्सरको कुराहरू गर्नुभएको थियो। कन्टिन्यू त्यसलाई मैले 6-7 मन्थसम्म गर्दै गर्दाखेरि जस्ट बिजनेससँग जोड्न खोजेको छ यसलाई। अनि त्यहाँ चाहिँ लगानीको कुराहरू आउँछ, मनीको कुराहरू आउँदो रहेछ होइन। त्यसले गर्दाखेरि ब्याक भयो, सर्टिफिकेसन छ, हामीलाई त अब त्यो क्याम्पहरूसम्म पनि पठाउने त्यसलाई चाहिँ अफिसरको लागि त्यो हुन्छ, त्यो एउटा खालको भयो। मैले चाहिँ के भनेको यो उहाँले गर्दै गर्दाखेरि कुनै कम्पनीको लागि त्यो बिजनेस हुनसक्छ, त्यो पार्टिसिपेसन हुन्छ नि त, उहाँहरूले लगानी लाउनुहुन्छ, त्यसलाई बिजनेसको रूपमा गर्नुहुन्छ। तर त्यो एज अ म्याम उहाँको लागि त त्यो that is dream and उहाँलाई एउटा आइडल मानेर हामी जस्ता युथहरू अगाडि बढ्दाखेरि त्यो त सोसियल सर्भिससँग पनि जोड्न सक्यो नि त। मेरो भनाइ चाहिँ के भने पैसा मात्रै बिजनेस नहुन पनि सक्छ कुनै कन्टेन्ट्समा, र अहिलेको यो निडी ग्लोबलाइजेसनको उसमा हाम्रो नेपाल डेभलपिङ सेक्टरमा गइरहेको बेला हामीले बिजनेसलाई सोसियल सर्भिससँग जोइन गर्नलाई के के हजुरको एक्सपिरियन्सले के के हामीलाई चाहिँ पोइन्टहरू, इम्पोर्टेन्ट पोइन्टहरू गाइड गर्नुहुन्छ सर, त्यति हो।
हेर्नुहोस्, अब यो ठुलो ठुलो कम्पनीहरूले त धेरै वर्ष अगाडिदेखि सुरु नै गरिसक्यो। उनीहरूको ब्यालेन्स सिटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ सिएसआर रेस्पोन्सिबिलिटी होइन, उनीहरूको सर्टेन सर्टेन कमाइको प्रफिटको 1% होइन, कुनै हस्पिटल, कुनै स्कुल, यस्तोहरू अहिले नेपालमा पनि बढेको छ। अब तपाईँले इन्डिया सँगैको देश इन्डिया जानुभयो भने फिलान्थ्रोपी भनेको वर्ड नै यो पार्सीहरूले निकालेको रहेछ। टाटा होइन, टाटाले आफ्नो प्रफिटको 1.5% फिलान्थ्रोपीमा खर्च गर्छ, which is the largest in India होइन। त्यो कारण के भन्दाखेरि अब तपाईँ एउटा टाटा मात्रै सोच्नुहोस् है, टाटाको बिजनेस भनेको के हो भन्दाखेरि नुन सबैलाई चाहिन्छ होइन। Tata tea, almost 90% Indians are addicted to chai होइन। अब उसको भनाइ के हो भन्दाखेरि मैले यही जनतालाई यहीँ खुवाएर यहीँबाट पैसा कमाएर सर्टेन पैसा म यिनीहरूलाई नै फिर्ता गर्दैछु भन्न खोजेको हो कि। यो अरू अरू कर्पोरेट वर्ल्डमा पनि सुरु भइसक्यो। अब हाम्रैमा पनि सानो सानो कम्पनीहरूले अब कुनै म्याराथनमा एउटा त्यो मेरो कम्पनीको लोगो लगाइदियो होइन, यहाँको लन्च म स्पोन्सर गर्छु, यो एडभर्टिजसँग पनि सम्बन्धित छ। प्लस एउटा कर्पोरेट वर्ल्ड जसले जनतासँग सामान बेचेर पैसा कमाउँछ भनेदेखि सर्टेन चिज उनीहरूको सोसाइटीमा रिटर्न हुनुपर्छ भन्ने उनीहरूको फिलोसफी छ, which is also a free advertisement. सायद मेरो विचार त यतिसम्म चाहिँ म भन्न सक्छु।
सर, मैले चाहिँ जस्ट यहाँ बिजनेसमा पनि धेरै देखिरहेको थिएँ, हामी चाहिँ मनी माइन्डेड मात्रै हुनुभन्दा पनि सरले जुन एकदम इम्पोर्टेन्ट लास्टमा म्यासेज दिनुभयो नि, त्यही नै चाहिरहेको थियो।
नमस्ते सर।
नमस्ते।
मेरो नाम चाहिँ मन्जय कुमार शाह, म चाहिँ तराई चितवनबाट विगत 7 वर्षदेखि काठमाडौँ बसिरहेको छु, बिजनेस गर्दै आएको। म पूर्व विद्यार्थी पनि हुँ सरको 3 वर्षदेखि म सौरभ सरसँग जोडिरहेको छु। हाम्रो चाहिँ यस्तो नेपालीहरू हामीले चाहिँ बिजनेस गर्दा पहिला म काठमाडौँ तराईबाट काठमाडौँ आउँदा बिजनेस गर्नुपर्छ भन्ने एउटा माइन्डसेट लिएरै आएको थिएँ। हाम्रो फ्यामिली किसानको छोरा नै हो म। हाम्रो बाबा पुर्खाहरूले किसानी गरेर खेती गरेर हामीले बारेर हुर्काएर यहाँ काठमाडौँ पठाउनु भयो पढ्नलाई आएर। हामीले बिजनेस गर्दा हामीसँग क्यापिटल थिएन, बिजनेस कसरी गर्नुपर्छ क्यापिटल नहुँदा हामी पर्सनल ब्रान्ड बनाउनतिर लागेन र केही सामान कुन मार्केटमा के चलिरहेछ त्यही रिसर्च गरेर त्यही सामानलाई हामीले कपी गर्दा त्योभन्दा सेम क्वालिटीको सामान लेस द्यानमा कसरी बेच्न सकिन्छ भनेर हामीले एसके ज्याकेट हाउस, ज्याकेट हाउसकै कम्पिटिसन भनेर हामीले 7 वर्षदेखि ज्याकेट विन्डचिटरहरू प्रोभाइड गराउँदै आइरहेका छौँ। हामीले 3वटा आउटलेटहरू खोलिसकेका छौँ र 20-25 जनालाई बढीमा रोजगार पनि दिइरहेका छौँ। त्यस्तै गर्दा गर्दा हामीलाई के समस्या आइरहेको छ भने यो 2 वर्ष, 1 वर्ष, 6 महिना काम गर्ने कि स्टाफहरू काम गर्ने, काम पुरै सिक्ने र विदेशहरू जाने, धेरै भित्रभित्र विदेश गइदिने, काम छोडिदिने, हामीलाई धेरै समस्याहरू आइरहेको छ। त्यो समस्यालाई कसरी सल्भ गर्न सकिन्छ र एउटा इम्प्लोइलाई धेरै लङ टर्म कसरी टिकाउन सकिन्छ, त्यो दुई तिनवटा टिप्सहरू।
नेपाल सरकारले पासपोर्ट बन्द गर्यो भने खतम भइहाल्यो नि समस्या, होइन? होइन त?
बेस्ट च्यालेन्ज दिँदा
अब फटाफट घरसम्म तपाईँको पासपोर्ट पुर्याउनु भनेको के हो? नीतिगत आयोजना होइन त्यो? तपाईँ चाँडो बाहिर जाऊ भनेको हो, होइन? अनि कमाएर रेमिटेन्स पठाऊ, होइन? त्यो पैसाले तिम्रो बुवाले जग्गा किन्ला, त्यसबाट हामी कर लिन्छौँ, होइन? घर बनाएपछि सिमेन्टी बिक्री हुन्छ, त्यहाँबाट पनि कर लिन्छौँ। पछि अलिक पैसा भयो भने गाडी किन्छ होला, त्यसमा पनि हामी ट्याक्स लिन्छौँ। So you better go fast, we don't have a job here भन्यो। त्यो भाइको मात्रै समस्या होइन, यहाँ ठुलो समस्या छ यो। सायद नेपालको मात्रै होइन है, इन्डियामा चाहिँ ब्रेन ड्रेन भन्छ उनीहरू, मतलब राम्रो दिमाग भएको पढे लेखेकाहरू बाहिर निस्किन थाले, होइन? हाम्रोमा चाहिँ अब खाडी मुलुकमा त धेरै जसो लेबर क्लासै गइरहेछ, मलेसियामा पनि लेबर क्लास गइरहेछ, होइन? अब तपाईँले तपाईँको गाउँको मान्छेहरूलाई सम्झाउनु पऱ्यो इन्टरनेट नहेर भनेर कि, इन्स्टाग्राम नहेर, होइन? किनभने यो लहर एउटा आएको छ, मेरो आफ्नै घरभित्र पनि त्यस्तै छ। मेरो भान्जाहरू कुरा गरे कि कहिले जर्मन पढ्न जाने, होइन, कहिले अस्ट्रेलिया जाने भन्छ। अब उसको आमा बाउसँग पैसा छ छैन मतलब छैन कि, त्यो इन्स्टाग्राममा उसको साथी गएर कता कता मजाको लुगा लगाएर, होइन, बिल्डिङको अगाडि फोटो खिचेको छ, मलाई पनि जानु हो, होइन? अब उसले त्यहाँ कति दुःख गरिरहेछ, तिनीहरूले कहिले पनि बोल्दैन, त्यस्तो लेख्दैन। यो भाइ एकदम गाह्रो छ। यो गभर्मेन्टको तर्फबाट जबसम्म इनिसिएटिभ निस्किँदैन कहिले पनि सल्भ हुँदैन यो।
सर, उहाँसँगै ठ्याक्कै क्वेसन मिल्ने भयो।
सम्पूर्णमा यहाँ सुनिदिनु भएको धन्यवाद। र हामीसँग जोड्न चाहनुहुन्छ भने एसके ज्याकेट हाउस टिकटक र फेसबुक पेजमा जोडेर सर्च गरेर हामीलाई जोड्न सक्नुहुन्छ। हस्, धन्यवाद।
उहाँसँगै ठ्याक्कै मिल्ने भयो। मैले सोचिरहेको थिएँ कि हाम्रो नेपालमा चाहिँ स्टाफहरू स्टाफ नै हुन्छ, अन्टरप्रेनर अन्टरप्रेनर। तपाईँले भन्नुभयो कि जापानमा तपाईँले यति लङ टर्मसम्म एउटै ठाउँमा काम गर्नुभयो हो, त्यो कुरा नेपालमा पनि लिएर आउनु छ भने चाहिँ त्यो चाहिँ के गर्नु पर्ला? जस्तै कि एज अ स्टाफ यहाँ कतिजना काम गर्नु भइसक्यो होइन, स्टाफ हुन्छ कि एउटा ठाउँमा गऱ्यो चित्त बुझ्दैन, ठ्याक्क सरी 6 महिना गऱ्यो सरिहाल्नुपर्छ। त्यसको लागि स्टाफले के गर्नुपर्छ अथवा त्यो कम्पनीमा के हुनुपर्छ र एउटा अन्टरप्रेनर भयो भने स्टाफलाई कसरी जोगाउन सकिन्छ? लङ टर्मसम्म त्यो मान्छेलाई सेवा सुविधा दिएर हुन्छ कि उसको स्किललाई डेभलपमेन्ट गरेर हुन्छ कि या के गरेर हुन्छ? जस्तै कि तपाईँको जापानमा के एक्सपिरियन्स पाउनु भएको छ भने नेपालमा चाहिँ के गर्दाखेरि यो दुवै पक्षलाई बराबर गराउन सकिन्छ?
It's a very difficult but a very deep question. यो अन्टरप्रेनियर र स्टाफ बिचको यो मोल मोलाई सधैँभरि हुन्छ, यो कुनै पनि संसारमा हो। तर कुनै पनि देशमा उनीहरूको एउटा कल्चर हुन्छ, जस्तो कि जापानिजहरूको जन्मजात एउटा कल्चर छ उनीहरूको। उनीहरू आफूभन्दा ठुला बडालाई रेस्पेक्ट गर्ने, होइन, 10 चोटि झुक्ने, होइन, यो हाम्रोमा छैन, होइन, उनीहरूकोमा छ। अनि उनीहरूकोमा एउटा डिसिप्लिन सोसाइटी छ। अफिस जोइन गर्ने बित्तिकै तपाईँको यो मेरो सिनियर हो भन्यो भने त्यो सिनियरले जे भन्यो सिनियर is right भरे घर गएर उसलाई रिस उठे पनि त्यहाँ उसले रियाक्ट गर्दैन। त्यो किसिमले उनीहरूले कर्पोरेट कल्चर बनाउँदै गयो हो, होइन। अब बहिनीले अहिले भर्खर भने जस्तै नि अन्टरप्रेनियर भनेको त्यो owner plus staff who are the workers, यो दुवै चाहिँ एउटै सिङ्गल कोइनको दुई पट्टि हो कि, it's not divided. तपाईँ स्टाफ बिना the entrepreneur is not successful. Entrepreneur खराब भयो भने स्टाफहरू कोही पनि त्यहाँ जोगिँदैन, होइन। So what is the equation, त्यसमा के के छ भन्दाखेरि the both side have to learn कि त्यो यो मतलब मालिकहरूलाई मात्रै सिकाएर हुने चिज होइन कि यो स्टाफहरूको लेभलबाट पनि उनीहरूको डेडिकेसन छ कि छैन, होइन। अब 6 महिनामै एउटा सर्टिफिकेट लिएर खादीमा जानु छ भनेदेखि he didn't join the company to make some profit to the company. He came there for a certificate so that he can go to Gulf. अब बहिनीको क्वेसनलाई नि भनिदिन्छु म। मेरो एउटा, अब नाम त नभनौँ, यहाँ ठुलै अन्टरप्रेन्योर बिजनेसम्यान, झन्डै 2500 करोड जतिको कम्पनी ग्रुप छ उनीहरू। अब म त्यो यस्तो नाम चाहिँ नभनौँ है, त्यो राम्रो होइन, त्यो प्राइभेसीको कुरा हुन्छ होइन। अब ऊ पनि नेवारै हो, त्यो अर्गनाइजेसन स्ट्रक्चरमा उसको चाहिँ त्यो सेठपन, मालिक साउजी, त्यो सानैदेखि त्यो उसको खुनमै छ कि, त्यो ब्लडमै छ। अनि म धेरै वर्षपछि उसलाई एकचोटि भेटेको थिएँ। अनि उसले जुन तरिकाले उसको जिएमहरूसँग कुरा गर्यो नि, मलाई एकदमै मन लागेन कि। अब त मेरो पर्सनल साथी हो होइन। अनि मैले त्यसरी राति डिनरसिनर गर्दाखेरि, तिमी त्यो मालिक हो, ठिक छ, यो जिएम पनि एउटा मान्छे हो, उसले पनि सकभर मेहनत गरेर तिम्रो कम्पनीलाई प्रफिट दिउँ भनिरहेछ। त्यो बिहेभियर के हो भने त्यो 100 वर्ष पुरानो नेवारहरूको स्टाइल हो क्या हो? यिनीहरू सबै पढे लेखेकाहरू हुन्, कता कताबाट पढेर आएको छ, एमबिए गरेर आएको छ, यस्तो बिहेभियर राम्रो होइन भन्दाखेरि त्यो एकदम गजब भयो। यहाँ त नेपालमा यस्तो बिहेभ गरेन भने त हुँदैन त, फुल फुलाएर राख्नु हुँदैन। फुल फुलाउने भनेको होइन भने उसलाई एउटा रेस्पोन्सिबिलिटी दिने हो होइन, उसले फुलफिल गरेर पनि अवार्ड पनि दिनुपर्छ, कहिले दिएछ भने। अनि त्यसपछि उसले त्यो कहिले तिमीहरू यो पुरा ग्यादरिङहरू गर्छ, गर्दैन, उनीहरू आफू आफू गर्छ होला नि, होइन तिमी पनि कतिजनाले त मालिक नै चिन्दैनौ, उसको स्टाफहरूले, उसको जिएम डिरेक्टरले चिन्छ उसलाई होइन, किनभने ऊ उनीहरूसँग मात्रै कुरा गर्छ। अनि मैले त्यो चिजहरू कुरा गर्दाखेरि यस्तो पिकनिक 3 महिनामा एकचोटि पिकनिक जाने, अनि अलिकति पैसा हालेर holiday group wise holiday कता वान नाइट नगरकोट, त्यस्तो गर्न थालेपछि त्यो रिटेनिङ, त्यो जुन स्टाफ रिटेनिङ छ नि उसको 20% बढ्यो। सो it happens के हामी मान्छे त हो, तपाईँलाई कसैले एप्रिसिएट गर्यो, तपाईँलाई बोनस दिन्छ, तपाईँको तलब बढाइदिन्छ, त्यो तपाईँ पनि छोडेर जाँदैन नि, ए यो मालिक त राम्रो रहेछ। त्यहाँ यो मालिक र दुवै चिज बिच इक्वेसन राम्रो हुनुपर्छ, यो भएन भने कहिले पनि चल्दैन कि। Any more?
We will have one question. Okay, two.
जस्तै कि हाम्रो चाहिँ एउटा हाम्रो नेपालमा चाहिँ कस्तो खालको छ भने एउटा स्टुडेन्ट होइन, पढ्यो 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 कुनै पनि आफूलाई लिएर गऱ्यो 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 लास्टमा चाहिँ केही पनि हुँदैन। हामीलाई यो थाहा छैन कि हामीलाई कुन बाटो लिएर चाहिँ हामी त्यो हुन्छ। जस्तै कि तपाईँको बाटो तपाईँले रातभर रक्सी खाएर लेखेर दिनुभयो, तपाईँको बोसले हेरिदिनु भयो, ल तपाईँको भयो। हामीले चाहिँ एउटा केही कुरा लियौँ कि हामीलाई हाम्रो बाटो थाहा होस्, हामीले लाइफमा बिजनेस गर्दा हुन्छ या जानेरै गर्दा हुन्छ या के गर्दाखेरि चाहिँ हुन्छ, त्यो कुरा हामीले कसरी आफूले चिन्न सक्छौँ, त्यो कुरा जसले गर्दाखेरि हामीले पोइन्ट समात्न सक्छौँ कि हामी त जहिले कन्फ्युज हुन्छौँ। म स्टिल अहिलेसम्म स्टुडेन्ट भएर पनि मेरो बिबिएस लिएर म के भन्नु मलाई थाहा छैन, म चाहिँ अड्किरहेको छु। ताल पऱ्यो भने म बिबिएस पढेर अब अरू सेक्टरको काम गर्नुपर्छ कि, किनभने मलाई मेरो केही थाहा छैन कि म यो कुरा गर्दाखेरि चाहिँ ओके यो मेरो लाइन समात्छु, यो के मैले के गरौँ कि जसले गर्दाखेरि मलाई मेरो कुरा थाहा होस्, मेरो प्यासन थाहा होस्, मेरो हरेक जुन लाइफलाई लिएर जान सक्ने बाटो थाहा होस्।
सायद बहिनी आफूभित्र अलिकति कन्फ्युज स्टेटमा हुनुहुन्छ होला तपाईँ, अनि त्यसलाई चाहिँ पहिला क्लियरिटी गर्नुपर्छ कि तपाईँ जिन्दगीमा के भन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ होइन। अब तपाईँ कमर्स पढेर होइन आर्ट्सको काम गर्नु भने मिल्दैन होला होइन, होइन, तर आर्ट्स पढेकोले पनि कमर्स मतलब बिजनेस गर्न थाल्यो भने त्यो नमिल्न सक्छ कि। अब त्यो जमानामा के थियो भने नेपालमा एसएलसीको त्यो सेकेन्ड डिभिजन भयो भने साइन्स पढ्नलाई नपुग्ने। म आज आएर सम्झिन्छु कि यस्तो पनि हुन्छ सिस्टम भनेर के होइन। अब मलाई डक्टर बन्नु थियो भनेपछि म त एसएलसीको टाइमदेखि नै फर्स्ट डिभिजन आउनु पऱ्यो। अब त्यति बेला त तपाईँ 16-17 वर्षको हुनुहुन्छ होइन, अब त्यो सिस्टमै थाहा छैन कि। तर आज त एकदम क्लियरिटी छ।
अब जस्तो कि अब सेफ भनौँ, यहीँ यो कलेजमा सेफ भनेको एकदम प्रोफेसनल जब हो, होइन? तपाईँले अनेकौँ खाना बनाएर मान्छेलाई त्यो एउटा सर्भिस र एउटा कला हो, त्यो दुई चिज मिल्नुपर्छ त्यो, होइन? तपाईँलाई सेफ बन्नु छ भने you have to be a very professional worker, के स्टडी नै गर्नु पऱ्यो, होइन? अब कमर्स भन्यो भने त्यसको सेक्टरै धेरै छ कि तपाईँ बिजनेसम्यान हुने हो कि तपाईँ कमर्सभित्रै सिए पढेर चार्टर्ड एकाउन्टेन्ट बन्ने हो कि। So first you have to, तपाईँको प्यासन केमा छ, तपाईँलाई के हुनु मन लाग्छ, त्यसबाट तपाईँले चाहिँ मतलब छनौट गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि। I hope you will find a good choice and you'll do something good in your life. Good luck.
सबैजनालाई। सो म चाहिँ अर्जुन लाल श्रेष्ठ, म हाल चाहिँ टेक माइन्ड्स नेटवर्कमा चाहिँ सिइओमा छु। अनि मेरो चाहिँ खासमा के भन्दाखेरि अघि जस्तै हाम्रो इम्प्लोइ अनि त्यहाँबाट गएर तपाईँको पुनर्कुराहरू होइन आयो, यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरिमा म पनि काठमाडौँ लगभग 13 इयर्स अगाडि चाहिँ म चाहिँ आएको थिएँ काठमाडौँ। सो म आउँदाखेरि चाहिँ फर्स्टमा म इन्डिया गएँ सिए पढ्नको लागि, होइन। म त्यहाँनिरको त्यो जुन त्यहाँनिरको इन्भाइरोमेन्ट छ, सिए पढिरहेको छ, हिँडिरहेको छु होइन, त्यो मलाई त्यो इन्भाइरोमेन्ट ठिक लागेन। सो मैले चाहिँ त्यहाँनिर चाहिँ कम्प्युटरको नलेज सर्टेन लिएँ। सो म ब्याक भएँ काठमाडौँमा होइन। काठमाडौँमा आउँदाखेरि चाहिँ मलाई चाहिँ एकजना मेरो दाइले, भाइ जब पाइन्छ काठमाडौँमा, जब पाइन्छ, सो तिमी यहाँनिर आऊ भन्ने जस्तो कुरा भयो। लास्टमा म आएँ, आइसकेपछि अब आउनु त पऱ्यो, काठमाडौँ नै हो, अर्को अप्सन त कहीँ पनि छैन होइन। अनि आइसकेपछि उहाँ आफै जब नपाएर बसिरहनु भएको थियो खासमा। सो म चाहिँ तपाईँको अब कम्प्युटरमा इन्ट्रेस्ट भयो, अनि मैले ब्याचलरमा बिएससी IT यता लर्ड बुद्धबाट गरेँ होइन। अनि अब इन्ट्रेस्टको पार्टको कुरामा आएर कन्टिन्युटीको कुरा आयो क्या। सो मैले चाहिँ के गरेँ भन्दाखेरिमा चाहिँ एउटा कम्प्युटर पसल थियो फुडसुरमा हुन्थ्यो एकजना दाइ। सो त्यो दाइकोमा चाहिँ म डेली गएर चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा चाहिँ म बाहिरै बस्थेँ क्या, मलाई सिक्नु थियो चाहिँ। सो म चाहिँ तपाईँको विदाउट पेड नै मैले लगभग लगभग उहाँसँग 1 इयर जति काम गरेँ है। उहाँ मेरो गुरु नै हुनुहुन्छ, मैले गुरु नै भन्नु पऱ्यो, उहाँ हो मेरो स्टार्टिङ गराउने होइन। सो त्यो कन्टिन्यू गरेँ, अनि प्लस म नेटवर्क फिल्डमा छिरेँ। र अर्को कुरा भनेको चाहिँ मेनली भनेको तपाईँको फ्यामिली सपोर्ट होइन। जस्तै हाम्रो मेजरली नहुने भनेको चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरिमा फ्यामिलीबाट अलिकति केही कुराहरू रिजल्ट टाइपको देखिहालेन भने चाहिँ तपाईँको चाहिँ फ्यामिलीबाट केही न केही किसिमको प्रेसर गरिहाल्यो, तैँले यो गर्न सकिनस्, त्यो गर्न सकिनस्, यता गर्न सकिनस्। सबभन्दा इम्पोर्टेन्ट चाहिँ फ्यामिलीको सपोर्ट चाहिन्छ। जस्तै म्यामको कुरा नै भयो होइन, फ्यामिलीकै कारणले गर्दाखेरि त अनि उहाँ सक्सेस हुनुभएको त होइन। सो अब काम गर्दै गइसकेपछि अहिले म लगभग लगभग 13-14 इयर्स भयो यो फिल्डमा म छिरेको। सो अहिले चाहिँ मैले अराउन्ड लगभग लगभग 700 चाहिँ मेरो चाहिँ स्टाफ छ, जुन चाहिँ मैले चाहिँ अहिले ह्यान्डल गर्दैछु। र जस्तै त्यो ग्रुपमा चाहिँ के छ भन्दाखेरिमा जस्तै म 31 इयर्सको भएँ, मभन्दा एक स्टेपको हामी लगभग लगभग 5जना 6जना छौँ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ 40, 51 होइन, त्यो रेन्जको भन्नाले 10-10 इयर्सको ग्याप छ क्या। सो म एउटा इनर्जीमा छु, जुन उहाँहरूको एउटा इनर्जी फेस गरेर ल भाइ अब म्यानेज गर भन्ने छ होइन। र अर्को कुरा भनेको चाहिँ मैले रिसेन्टली चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ तपाईँको चाहिँ बिजनेस पनि गर्दैछु। एउटा जस्तै मैले गार्मेन्टको गर्नुहुँदो रहेछ, गार्मेन्ट पनि मैले स्टार्ट गरेको छु, रिसाइकलको छ, मैले रिसाइकलको पनि गरिरहेको छु। र मेरो चाहिँ क्वेसन के हो भन्दाखेरि खासमा चाहिँ जस्तै हाम्रो युथ पार्टमा जति तपाईँको चाहिँ अहिले जस्तै मेजरली तपाईँको आउने भने खालि बाहिर जाने, बाहिर जाने, बाहिर जाने हो, कन्टिन्युटी कसैको पनि केही पनि म देखिराखेको हुँदिनँ। कम्पेयर अघि जस्तै हजुरले भन्नुभयो नि, जस्तै चाहिँ ओनर लेभलले के लेभल तरिकाले चाहिँ तपाईँको चाहिँ गरिराखेको छ त्योसँग मतलब भएन। अब अर्गनाइजेसन रन गर्ने भनेको इम्प्लोइले नै हो, त्यो एकदम फ्याक्ट कुरा हो। सो हाम्रो यहाँनिर मेजर मेजर प्रब्लम के हो भन्दाखेरिमा 10जना 15जनाको 20जनाको ग्रुपमा बस्छौँ, हामीले कोर टिम भनेर राखेको छौँ। केही कुराहरू कम्पनीको स्ट्राटेजी केही किसिमको हामी यसरी गर्न लागेको छ भने तुरुन्तका तुरुन्त तपाईँको के हुन्छ, कम्पेयर सुरु भइहाल्छ। कम्पेयर सुरु हुने बित्तिकै तपाईँको के हो भन्दाखेरिमा चाहिँ फ्रस्ट्रेसन सुरु भयो। लाइक एकजनाले चाहिँ भन्नुहुन्थ्यो क्या, यत्रो लोन छ यार, खसीको मासु खाएर हिँड्छ भन्थ्यो क्या, बुझ्नु भएन। सो यो कम्पेयरको कारणले गर्दाखेरि फ्रस्ट्रेसन हुने हो। मेन चाहिँ म सबैजनालाई चाहिँ एउटा यहाँनिरबाट के रिक्वेस्ट गर्छु भन्दाखेरि कन्टिन्युटी सबैजनाबाट हुनुपर्छ र तौर तरिकाले हुनुपर्छ। र फ्याकल्टीको कुरा र तपाईँको चाहिँ गएर एउटा भनौँ न तपाईँको चाहिँ हाम्रो क्याटेगोरी भनौँ न, एउटा वर्कको प्याटर्न हेर्ने हो भने आजको दिनमा नेपाली टिचरले पनि मन्थली यहाँनिर 5-6 लाख कमाएर बस्नु भएको मैले देखेको छु है। सो त्यो मैले चाहिँ अब जेनरली एउटा इन्फर्मेसनको पार्टमा भने। सो मेरो क्वेसन चाहिँ के हो भन्दाखेरिमा जस्तै यहाँ हाम्रो चाहिँ सायद यो फन्डको इस्युज पनि हुनसक्छ। अब फेरि म अहिले एउटा हजुरहरूलाई म क्लियर गर्न चाहन्छु, म पनि त्यो चाहिँ एकदम ह्याप्पिली फ्यामिलीको त्यो लेभलको होइन, म एकदम नर्मल सर्लाहीबाट आएको मान्छे है। सो गर्दै गयो, स्पेस पाइयो, तपाईँको चाहिँ अब प्रुफ गर्न सकाइ के भन्छ तपाईँको चाहिँ गर्न सकियो होला मेरो सिनियरहरूमा। सो म पार्टनरमा म इङ्गेज भएँ। सो मेरो चाहिँ कन्सर्न के मात्र र मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै जापानको पार्टमा जस्तै अहिले हजुरले मेजरली अहिले त्यहाँनिरको कुरा गर्दै गर्दाखेरि हाम्रो यहाँ युथमा हाम्रो जुन मेरै छ लगभग लगभग छौँ हामी चार पाँचजना साथीहरूसँग त गरिराखेको छौँ होइन। तर लगभग लगभग मेरो अब ब्याचलर प्लस तपाईँको प्लस टूको जति पनि सर्कलहरू हुन्छ, अरू तपाईँको 10सम्मको हुन्छ, अराउन्ड लगभग लगभग नभए पनि त 150-200 जना 300 जनाको सर्कल त हुनुहुन्छ होइन। मैले पार्टनरसिप गर्न इन्ट्रेस्ट गर्दा गर्दै पनि 2-3% भन्दा 2% पनि नभनौँ, 0 पोइन्ट समथिङ कति पर्सेन्टमा मात्रै म चाहिँ उहाँहरू इन्ट्रेस्टेड टाइपको देखेँ। सो मेरो चाहिँ क्वेसन के हो भन्दाखेरि अब नेपालमा त विविध किसिमका प्रब्लमहरू पनि छन् होइन, जापानको केसमा चाहिँ गभर्मेन्टले नै त्यो लेभलको पोलिसी जस्तै पार्टनर लेभलको मैले बिजनेस लेभलको कुराहरू छ त्यो लेभलको तरिकाले फेसिलिटेट गरेर चाहिँ इङ्गेज गरिरहनु भएको छ कि अर अब कुन इन्भाइरोमेन्ट तरिकाले चाहिँ तपाईँको चाहिँ इङ्गेज भइरहेको छ अर तपाईँको चाहिँ बिजनेसमा चाहिँ मान्छे चाहिँ फोकस भइरहेछ युथहरू चाहिँ भन्ने क्वेसन चाहिँ मेरो।
Okay, thank you. So अब त्यो जापानको कन्टेक्स्ट र नेपालको कन्टेक्स्ट होइन, त्यो तुलना गरेर हुने चिज होइन, तर तपाईँहरूको लागि एउटा सानो इन्फर्मेसन दिन्छु। जापान यस्तो देश हो कि जहाँ कुनै पनि र मटेरियल छैन, सारा चिज बाहिरबाट ल्याउनुपर्छ, आइरनदेखि लिएर जे चिज पनि, कोलदेखि लिएर आजसम्म पनि दिइन्छ। उनीहरूकोमा खनिज पदार्थ भन्ने केही पनि छैन। अलिकति चारकोल बाँकी थियो, वर्ल्ड वारमै सिद्धियो उनीहरूको होइन। आज तपाईँले हेर्नुहोस्, उनीहरू वारमा हारेर 80-85 वर्ष कति भयो होइन, उनीहरूले सारा चिज संसारबाटै मगाएर होइन, उनीहरूले इन्भेन्सन गरेर त्यही चिजको त्यो जोडीमोडी गरेर सबै बाहिर पठाएको हो, अरू त केही होइन होइन। उसको प्याटेन्ट रेजिस्ट्रेसनमा जापान संसारको नम्बर 1 हुन्छ सङ्ख्यामा होइन। झन्डै झन्डै लास्ट इयरको प्याटेन्ट रेजिस्ट्रेसन चाहिँ 1,80,000 आविष्कार छ होइन, तर त्यसको चाहिँ बिजनेसमा कन्भर्ट भएको 10% पनि छैन अरे।
भन्यो कन्सिस्टेन्सी, ड्रिम, एम्बिसियस, एब्रोड सबै होइन। तर म चाहिँ एज अ स्टाफ, म त किनकि एन्टरप्रेनर चाहिँ होइन स्टिल। अब जस्तो is it really worth Japan गएर आउनु चाहिँ is it really worth थियो तपाईँको लागि? जस्तो हाम्रो मेरो कन्सेप्टमा पनि अब म यहाँ बस्नु वर्थ हुन्छ कि बाहिर जानु वर्थ हुन्छ भनेर त एकचोटि क्यालकुलेट त गरेको छ नि त। Is it really worth Japan जानु कि यहीँनिर त तपाईँ यति ट्यालेन्टेड हुनुहुन्छ, यहीँनिर त उसलाई के अरे कामलाई यहीँ युटिलाइज गर्नु भएको भए योभन्दा बेटर हुन्थ्यो कि is it really worth भनेर?
नो, यसमा सबै होइन, सबै नेपालीको इन्डिभिजुअलको होइन आफ्नो आफ्नो स्टोरी हुन्छ। मेरो स्टोरी चाहिँ अलिक अलग खालको छ कि म मध्यम वर्गभन्दा अलि माथिको, धेरै धनी पनि भन्न नहुने, तर धन नभएको घरको होइन होइन। त्यो बाहिर जापान गएर के के काम गरेर खानुपर्ने खालको थिएन म। तर मेरो आफ्नै ड्रिम थियो। त्यो कलेजबाट रेस्ट्रिकेट भएपछि अलिकति प्यारेन्ट्ससँगको त्यो यत्रो पढाएँ यस्तो गरेँ नि त के हो भन्ने खालको थियो। पछि अब त्यो जापानिज ल्याङ्ग्वेज आफैले सिकेँ, म सेल्फ लर्नर हो होइन, दोकानमा बसेर जापानिजहरूलाई घरमा त्यो त्यति बेला त्यो पाटन भन्ने एरियामा यति जापानिज बोल्ने केटाहरू थियो। यस्तो एउटा जमाना थियो अरे, पाटन गयो भने त्यहाँको भुस्या कुकुरले पनि जापानिजमा भुक्छ भन्थ्यो अरे, त्यति त्यस्तो पपुलर थियो कि। तर जान सक्नेहरू धेरै कम थियो। अनि एक्चुली गएपछि राम्रो लाग्यो, अपर्च्युनिटी पायो होइन। अब त्यो लक हो, अब पछि बिहा पनि भयो। अब अहिले आएर पछाडि फर्केर हेर्छु, it was a worth journey. So everybody may not have a same story होइन।
सजेस्ट हामी जस्तो स्टुडेन्टहरू एकचोटि बाहिर गएर आएर यहाँ स्ट्रगल गर्नु कि यहीँनिर स्ट्रगल गरेर अनि टु do in this सबै मार्केटमा यहीँनिर गर्नु ठिक छ कि एकचोटि बाहिर?
होइन, मेरो सजेसन चाहिँ तपाईँ बाहिर यत्रो पैसा खर्च गरेर पढ्नु भयो, त्यो देशमा चाहिँ जब पायो भने चाहिँ कमसेकम 5 वर्षदेखि 10 वर्ष गर्नु राम्रो जस्तो लाग्छ मलाई। अनि फर्केर आएर त्यो पैसा जम्मा गरेर केही गरौँ भन्ने खालको कन्फिडेन्स लिएर आयो भने राम्रो। आजकल त्यस्तोहरू धेरै बढेको छ नेपालमा। अफकोर्स हाम्रो त्यो पोलिटिकल सिनारियोहरू होइन, स्टेबिलिटी भयो भने अझ आउला, किनभने हरेक नेपाली जो बाहिर छन् होइन, पैसा छ, उसलाई पनि त आफ्नो देशमा केही गरौँ भन्ने लागिरहेछ कि होइन। 90% of the cause is the political अनस्टेबिलिटीले हो कि मान्छे डराएको कारण त्यो आफूले त्यो मेहनत गरेर कमाएको पैसा होइन, नेपाल आफ्नो देश हो भनेर गयो, लगानी गर्यो, बिग्रियो त that's a same के। So I suggest that. Thank you very much.